ल आज ठुलोघर मेला यहाँ ठुलोघरमा भतिज जोत्दैछन्। कति वर्ष भयो गुरुहरूले?
हजुर,
कति कति वर्ष भयो गुरुहरूले?
यो त भयो 5-7 वर्षै।
5-7 वर्ष भयो है
यो चाहिँ जोड्नु थाल्यो 2 वर्ष।
रातोले?
हजुर।
ए ठुलो भाइ दुईजना रोप्दै हुनुहुन्छ, दुईजना आली लाने काका र भाइ। यो उखालेर माथि लाउँदैछ कि अब केराबारी त माइली भात पकाउँदै होला। ए ठुलो घर टोल ठ्याक्क भित्रीबारीमा एक साल अगाडि यहाँ सिम्ले गाउँ चिनारीको दाइँ हालेको थियो मङ्सिरमा, कार्तिकमा, मङ्सिर होइन कार्तिकमा। अहिले चाहिँ धान रोप्दैछ। अब तल बाख्रा चलिरहेको छ मबारीमा, भोलि मालुवाको पालो धान रोप्ने। दाँते मैले एउटा काठमाडौँमा बनाएर ल्याएको छ, रविन भान्जाले बनाइदिए। रोपाहरू बुहारीहरू दुईजना यति रोपेर सके, माल गर्नु तयार भइसक्यो। ठुलो गरेर सिन साइली पनि त्यहाँ बिउ काट्दैछ। भाइ भतिज जोत्दैछन्, भतिज र आलु लाउँदैछ, यो काका आलु लाउँदै हुनुहुन्छ। म चाहिँ भिडियो बनाउँदै वरिपरिको दृश्य, भन्सार सिरचुर सिरनी त छलेछ। वाह, मेला यति निकाल्यो। अब एकछिनपछि खाजा खाने टाइम हुन्छ। पानी व्यवस्थापन गर्दैछु म। मानो छरेर मरी उजाउने बेला भयो। मानो छर्दैछ, मरी उजाउने त कहिले अब 5-6 महिनापछि मङ्सिरमा। त्यही त ल महिनामा चाहिँ यहाँ ढोको बोकेर मकै भाँच्न आउनु भयो होला। मकै भाँच्न आउनु भयो कि क्या? ए ल मिस त बिउ बोकेर आयो त यार। रोपारी बुहारीहरू आमाजी दिदी चाहिँ मल बिउ बोकेर आएको छ।
9-10 वर्ष बन्दमा
के किन खान्छ बाजे?
10 वर्ष बन्द भएको त्यति देख्नु पाउँछ।
बचिहाल्छ नि। ए त्यही मान्छे गइसकेको छ बिउ नि। बिउ लिएर आए बिचरा कान्छ बाजे, दुःखै छ नि बिचरा। त्यहाँबाट झारिदिनु न पानी। यति छ, 1 2 3 4 5वटा गरेर अब मजाले खाएर बस्ने अब। कोही गीत गाउने,
म त नाच्छु।
म त नाच्छु अरे नि बिचरा। माथि जाउँ, तर उल्टो लाइटबाट अलिक राम्रो परेको छैन। दामी एकछिन माथिको ठुलो घर यहाँ माथि पुगेर त्यहाँबाट तल जाउँ है त। छुप्पो छुप गरेर बिचरा।